एकैछिन म तपाईहरुलाई मेरो लिम्बू दाजुभाइहरूलाई लटपट्याउने एउटा मन्त्र भिडियोको माध्यमद्वारा राख्नेछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। जुन मन्त्र केही दिन अगाडिको प्रतिनिधि सभाको संसदमा अथवा प्रतिनिधि सभाको सदनमा सत्तारूढ दल रासपाको यज्ञ मणिज्यूले वाचन गर्नुभएको थियो, त्यही मन्त्रले गर्दा आज हाम्रो लिम्बू दाजुभाइहरू वाउ भन्दै लट्ठ परिराख्नु भएको छ अथवा लटपटिनु भएको छ। आखिर त्यो मन्त्र के हो त? हो, त्यही मन्त्र म तपाईहरुलाई यो भिडियोको माध्यमद्वारा सुनाउनेछु र आफ्नो केही विचारहरू राख्नेछु। यो हेर्नुहोस् है त।
मुन्धुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्।
सुन्नुभयो? पुरै सुन्नुभयो नि? यहाँनिर यज्ञ मणिज्यूले यस्तो मन्त्र वाचन गर्दै हुनुहुन्छ जो लिम्बू समुदायलाई लट्ठ बनाउनको लागि उहाँले वाचन गर्नुभएको यो पहिलो मन्त्रले के भन्दैछ भन्दाखेरि लिम्बुवानको याक्थुङ श्रीजङ्गा लिपिलाई राष्ट्रिय लिपिको रूपमा तयार गरियोस्, तयार गरियोस् भन्दै हुनुहुन्छ है। ताकि रासपाको उहाँ संसद हो। रासपा भनेको अहिलेको 2/3 नजिकको सत्तारूढ दल हो। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने मुन्धुमलाई राष्ट्रिय ग्रन्थको रूपमा राष्ट्रियकरण गर्दै अन्तर्राष्ट्रियकरण गरियोस्, यहाँ पनि गरियोस् भन्दै हुनुहुन्छ। हेर्नु है, गरियोस्, ताकि यज्ञ मणिज्यू भनेको अहिलेको 2/3 सत्तारूढ दलको संसद हुनुहुन्छ। र अर्को कुरा उहाँले अन्त्यमा के भन्नुभएको छ भन्दाखेरि लिम्बुवानको राजधानी विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापना गरियोस्, यहाँ पनि गरियोस् नै भन्नुभएको छ। फेरि म तपाईलाई स्मरण गराउन चाहन्छु, यज्ञ मणि तिनै संसद हुन् जो 2/3 नजिकको सत्तारूढ दल रासपाको संसद हुनुहुन्छ। उहाँले वाचन गर्नुभएको, उहाँले उठाउनु भएको मुद्दा सबै, यो जति पनि उठाउनु भएको छ यी मुद्दाहरू सबैको अन्त्यमा उहाँले के भन्नुभएको छ भन्दाखेरि गरियोस् भन्नुभएको छ, ताकि यो सत्तारूढ दलले बोल्ने भाषा नै होइन गरियोस् भन्ने, गरौँ गरौँ भन्नु पर्यो क्या। हाम्रो 2/3 नजिकको सरकार छ, हामीले यो काम गर्नुपर्छ, गरौँ भनेर पुरै दमका साथ भन्नु पर्यो क्या। तर यहाँ उहाँले के भन्दै हुनुहुन्छ, गरियोस् भनिराख्नु भएको छ। यो सत्तारूढ दलले बोल्ने भाषा नै होइन, यो त अन्य दलहरूले बोल्ने भाषा हो, प्रतिपक्षहरूले। बरु श्रम संस्कृतिले बोलेको भए हुन्थ्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अर्को कम्युनिस्ट पार्टी राप्रपाहरूले बोलेको भए यो भाषा सुहाउँथ्यो। तर स्वयं यहाँ त राष्ट्रिय दल हाम्रो अहिलेको प्रतिनिधि सभाको 2/3 नजिकको सत्तारूढ दलले गरियोस् भनेर संसदमा यी विषयहरू उठान गरिराख्नु भएको छ। यी विषयहरू उठान गर्नु आफैमा नराम्रो होइन, त्यसको लागि रासपा र यज्ञ मणिज्यूलाई विशेष गरेर हामीले धन्यवाद दिनै पर्छ, उहाँहरूप्रति हामीले आभार व्यक्त गर्नै पर्छ। तर यो विषयलाई रासपाले, सत्तारूढ दलले संसदमा उठाइरहन पनि जरुरत छैन क्या। उहाँहरू भनेको काम गर्ने ठाउँमा हुनुहुन्छ अहिले, हर कुरा उहाँहरूको हातमा हुनुहुन्छ, काम गरेर देखाउनुहोस्। लु, एक नम्बरको नामाकरण कोशीले हटाएर लिम्बुवान राज्य स्थापना गराइयोस् न। हुन त अहिले प्रदेशमा उहाँहरूको सरकार त छैन, तर एटलिस्ट केन्द्रमा त छ नि त। त्यो वातावरण त सिर्जना गर्न सकिन्छ नि त, भूमिका निर्वाह गर्न सकिन्छ नि त। यहाँ त लिम्बू समुदायले लट्ठ्याउनको लागि, मक्ख बनाउनको लागि जाल फिजाइरहेको छ अथवा जाल फाकिरहेको छ। जसरी माछालाई मार्नको लागि, माछालाई आफ्नोमा पार्नको लागि एउटा माझीले जाल बिछ्याउने गर्दछ। रासपाले अहिले गरिरहेको यही कुरा हो। र यसै कुरामा हाम्रा दाजुभाइहरू जो श्रम संस्कृति पार्टीको विरुद्धमा उभिएका दाजुभाइहरू वाइ वाइ गरिराखेको छ हैन। यसो सुन्दा त झट्ट सुन्दा वाह साँच्चै नै हो जस्तो पनि फेरि राम्रै कुरा उठाएको छ। तर भाषा पनि बुझ्नुपर्छ क्या हामीले। गरियोस् भन्ने भाषा सत्तारूढ पक्षले बोल्ने भाषा होइन, यो कुरा याद गरौँ। पहिचानको सन्दर्भमा रासपा पार्टीसँग यति स्पष्ट धारणा छ जो पहिचानको सन्दर्भमा जति नेकपा एमालेसँग धारणा छ। नेकपा एमालेको दोस्रो भेरिएन्ट भन्छ नि, दोस्रो रूप हो रासपा। अब यिनीहरूबाट पहिचानको मुद्दा स्थापना हुन्छ, सम्बोधन हुन्छ भन्ने तपाईहरुलाई लाग्छ भने त मैले केही भन्नु छैन। हामी त त्यो त कल्पना पनि गर्न सक्दैनौँ उहाँहरूको गतिविधि हेर्दाखेरि। अर्को कुरा, रासपाले प्रतिनिधि सभाको चुनावमा 57-58 जना समानुपातिक संसद जित्दै गर्दाखेरि पूर्वमा त्यति धेरै संख्या भएको राई लिम्बूलाई नसमेट्नु, 57-58 जना संसद पाइरहँदा राई लिम्बूलाई नसमेट्नु र रासपाको महाधिवेशनमा केन्द्रीय पदाधिकारीको रूपमा एउटै राई लिम्बू नपर्नुले के जनाउँछ? काम त त्यहाँ पो भएको छ त, मुखले त होइन नि त। बुझ्ने होला नि त यो कुराहरू। 57-58 जना संसद पाइरहँदा पनि राई लिम्बू नसमेट्नु र महाधिवेशनबाट पदाधिकारीको रूपमा एउटै राई लिम्बूलाई नसमेट्नु, अनि त्यस्तो पार्टीले गरेको कुरा जो अरूलाई लट्ठ बनाउन, अरूलाई मक्ख बनाउन, विशेष त राई लिम्बू जालो फेकिरहेको छ, प्रपञ्च रचिरहेको छ, अनि त्यस्तो कुरा पत्याइन्छ? यो पत्याउन लायक कुरा हो। त्यसैले भ्रम नपर्नु होला है, पर्दै हुनुहुन्छ भने भ्रम नपर्नु होला। फेरि भन्छु, 57-58 जना संसद समानुपातिकमा पाइरहँदा राई लिम्बूलाई नसमेटेको दल सायद नेपालको इतिहासमा यही रासपा नै हो क्या। ताकि श्रम संस्कृति पार्टीले चारवटा मात्रै समानुपातिक संसद पाउँदै गर्दाखेरि दलित समेटियो, पिछडिएको वर्ग मधेसी समेटियो, खस आर्य समेटियो, जनजाति समेटियो, रासपाले के समेट्यो? अनि यो कुरा पनि नबुझ्ने, वाइ वाइमा कुद्ने। ठिक छ यार, श्रम संस्कृति मन नपराउनुहोस् न त, हर्क साम्पाङ मन नपराउनुहोस्, पाउनुभयो, जबरजस्त छैन। तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई नै गिराउनको लागि, परास्त गर्नको लागि यतिसम्म नगिर्नुहोस् है तपाईँहरू है। सत्य, तथ्य र कामलाई आफ्नो प्रमुख एजेन्डा मानिरहेको पार्टी हो श्रम संस्कृति पार्टी। न तपाईहरुले जालझेल गरेर श्रम संस्कृति पार्टीलाई परास्त गर्न सक्नुहुन्छ, न गिराउन सक्नुहुन्छ। त्यसैले सो बी केयरफुल। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कबहादुर।